सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भ्लगमा है त। आज चाहिँ म यसो काठमाडौँको थापाथली बस्तीतिर जाँदैछु है। के कस्तो छ त त्यहाँको कन्डिसन हेर्न जाउँ न होइन, तपाईँहरूलाई पनि देखाउँ कस्तो छ अहिले हाम्रो बस्तीको अवस्था, बुझौँ है त साथीहरू गएर। म चाहिँ अहिले पठाउ गरेको छु, पठाउलाई कुर्दैछु। अल राइट साथीहरू, म चाहिँ अहिले भर्खरै ठ्याक्कै थापाथली चोक झरिसकेको छु है त पठाउमा, र म यहाँ साथीलाई कुर्दैछु। एकजना साथी आउनु आउने त, ल साथीलाई पनि भेट्यो अब आउँदैछ त साथीहरू। अब साथीलाई भेटेर म चाहिँ जाँदैछु बस्तीतिर है साथीहरू, हाम्रो सुकुम्बासी बस्तीतिर। हेरौँ कस्तो छ त अहिलेको अवस्था। थापाथली चोक एकदमै जाम देखिरहेको छ है त यहाँ। हामी जान्छौँ यतातिर। अब थापाथलीमा रहेको सुकुम्बासी बस्तीको ठ्याक्कै अगाडि नै छु, देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि बस्तीहरू अहिले भत्काइसकेपछि जसलाई अब व्यवस्थित गर्ने तर्फमा छ सबैजना। बाँकी अब सरकारले गर्ने काम हो के अरे होइन, यसमा टिप्पा टिप्पणी होइन, ठिक र बेठिक भनेर छुट्याउनु भन्दा पनि हामीले चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ सरकारलाई। र यसमा यहाँ हाम्रो ओरिजिनल सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गर्नुभएको छ, गर्न पनि पर्छ। बाँकी चाहिँ अब अलिकति फेक हुकुमबासीहरू चाहिँ बुझ्नु आफै होइन। अब हामीले देश सफा पनि गर्नुपर्छ, सफा गर्दाखेरि अब सेक्रिफाइसहरू पनि गर्नुपर्छ है त। यही हो।
तलबाटै बनाइ हुन्छ वालबाटै।
ल त साथीहरू, हाम्रो थापाथलीमा रहेको है सुकुम्बासी बस्तीको अवस्था अहिले यस्तो छ, देख्न सक्नुहुन्छ। भित्र चाहिँ अब बस्तीभित्र चाहिँ जान नदेला, बाहिरबाट त खिच्नु। अब यो थापाथलीमा रहेको सुकुम्बासी हाम्रो अस्ति ओरिजिनल सुकुम्बासीहरूको लागि त व्यवस्थित भइसकेको छ भने होइन, अब बाँकी रहेको हुकुमबासी भन्नेहरूलाई देखा जाऊ होइन, देखा जाऊ सरकारले गर्नुहुन्छ सबै कुरा। हामी त अब बोल्नु भएन यो कुरामा, हामी त जस्ट हाम्रो देशको होइन सुकुम्बासीमा के भएछ भनेर यसो जस्ट बुझ्न मात्र हो।
पर्मानेन्ट दिएर अरे तिन तिन ठिकै त हो नि यो टोइलेट।
हो। ल अहिले हामी चाहिँ अलिकति भित्र पनि आइसक्यौँ। यहाँ हाम्रो सरलाई, एकजना प्रहरी सरलाई अनुमति लिएर नै भित्र आएको।
त्यतैबाट गरेको छ
खासमा कस्तो रहेछ भने चाहिँ अब यहीँको बासिन्दा, काठमाडौँको बासिन्दा थाहै छ होइन, काठमाडौँ उपत्यका बाहिर जति पनि छ बुटोल पोखरा होइन, उहाँहरूलाई यसो भन्नुपर्दाखेरि यस्तो छ क्या थापाथलीको बस्ती। खोला छ होइन, के भन्दा यहीँ पिसाब खान भयो क्या, प्यान्ट सर्ट खोल्नु यस्तो खोला रहेछ सर। र अनि यो सहरको बिचोबिचमा उता अर्को उता भयो के अरे वारिपारि ठ्याक्कै बिचमा रहेछ कि बस्ती। हेर्नु न यस्तो छ कि बस्ती। त्यही भएर सबै भत्काएर सकिसकेको रहेछ होइन, जस्तो सामानहरू यताउति मिलाउनलाई त्यस्तो। नाला त खतरा गनाएको छ त्यहाँ, के हो अब भित्र पो गाह्रो छ, खिचिदिउँ नखिचिदिउँ होला भनेर होइन। हाम्रो सेरू सर मस्त उभिएर हेर्नु,
त्यो फेरि के भन्नु
के भन्न चाहनुहुन्छ
छैन, केही छैन।
भनौँ न दुई शब्द।
दुई शब्द के भन्नु,
अहिले चाहिँ अलिकति भित्र बस्तीमा आइयो के अरे छेउबाट चाहिँ। ल यस्तो भइसकेको छ है त, कम्प्लिटली सबै भत्किसकेको रहेछ। यसलाई व्यवस्थित गर्दै हाम्रो यहाँको कर्मचारी जे हुनुहुन्छ सबैले व्यवस्थित गर्दै हुनुहुन्छ। अब ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर सोचौँ।
पाँगर फुल्छ अरू ओखर फुल्छ।
यो फुल दामी रहेछ यार यहाँ थापाथली बस्तीमा रहेको रुख होइन, तर यसलाई के फुल भन्छ यार, दामी रहेछ कि, भान्टा कलरको छ होइन कलर दामी।
पानी परेर यार अहिले हामी एउटा क्याफेमा बिसाएको छौँ। मेरो साथमा यहाँ साथी हुनुहुन्छ, उहाँ पनि दुबईबाटै आउनुभएको छुट्टीमा। थापाथली घुम्दै गर्दाखेरि पानी पऱ्यो कि लास्टै ठुलो पानी पऱ्यो काठमाडौँदाखेरि, खालि पानी परेको परेको छ। एउटा क्याफेमा बिसाएको छौँ। अब सुक्यो, हल्का सुक्दैछ होइन, अब लाग्छौँ साथीहरू फेरि। ल त साथीहरू के हो यस्तो हेर्न, झन् यस्तो काठमाडौँको थापाथली घुम्दै गर्दाखेरि हेर्नु न पानीले ऱ्याक हान्थ्यो क्या। पानी पनि कम ठुलो पऱ्यो काठमाडौँमा फेरि। अहिले हामी एउटा क्याफेमा अड्केर बसेछौँ यहाँ काठमाडौँमा यार। घुम्नै सकिएन, घुम्नै मिलेन यार। पानी परेको परे परेको परे गर्छ, यत्तिकै नै हिँड्यो है। पानी पऱ्यो अलिकति हिँड्यो, फेरि पानी पऱ्यो यार। रत्न पार्कसम्म पुग्नलाई पनि पुरा साँझै परिसक्यो यार। अहिले साँझको 4 बजे छ बल्ल। र मौसम हेर्नु न यस्तो कालो भइसक्यो, यस्तो डार्क भइसक्यो। पानी भर्खरै परेको अलिअलि बिसा छ, फेरि थोपा थोपा त पर्दैछ हेर्नुहोस्। अब हिँडेरै जानु पऱ्यो रत्न पार्क। यसो पठाउ गरेको लोकेसन पनि तिनीहरूले भेटेन। अघि हामी भित्र बसेर पठाउ गरेको थियौँ कि, त्यो भएर लोकेसन तिनीहरूले भेटाएन, गाडीले क्यान्सल गरिदिए। अब हिँडेर जान्छु भनेर अहिले फेरि म यहाँ ठ्याक्कै धराको अगाडि आएको छु, सुन्धारा। अब के गर्ने, पठाउ सठाउ झ्यालै यसो माइक्रो गरिदिएको क्या। माइक्रो पनि कहिलेकाहीँ चढ्नुपर्छ कि, सबै गाडीमा चढ्नुपर्छ कि। हाम्रो नेपालको ट्रान्सपोर्टेसन होइन, सबै चिज युज गर्नुपर्छ कि। हामीहरू साधन घरमा आफ्नो बाइक गाडी भएपछि मान्छेहरू अल्छी भयो नि अलिक पब्लिक ट्रान्सपोर्टेसन चढ्नलाई। अब टिकट काटौँ होइन, त्यसपछि यसो रत्नपार्क हल्का घुमिदिउँ, त्यसपछि फेरि घरतर्फ लागौँला। पानी परेर झ्याउ गरेँ कि होइन, पानी पऱ्यो त।
मौसम यस्तै छ, के गर्नु, दामी छ कि हाम्रो एरिया
फुलहरू दामी रोपेको रहेछ पहिलाभन्दा अलि नयाँ अपडेट चाहिँ मैले देखेँ।
अहिले व्यवस्थित छ, अहिले व्यवस्थित छ, एकदम बिल्कुल व्यवस्थित छ त यो।
त्यही त साथीहरू, रत्न पार्क त आइयो, तर कस्तो बेला आइयो कि पानी परेको बेला आइयो कि। के को मूर्ति हो यो? ल
यसो पुगेर भिडियो बनाउँदै भयो स्पेस।
फटाफट गरिदिउँ होइन। के पोखरीको बारे नबस्नु होला। मूर्ति चाहिँ के को हो यो, अलिकति पढौँ भनेको। कता नि यता हो?
यताबाट जाने वासरुम गएर ट्याक्क उताबाट राउन्ड लगाएर आउने कि एकदम आउनु पऱ्यो नि पऱ्यो।
ल
त्यो छिरिहालियो है।
अँ
अब कताबाट, यताबाट यताबाट हाम्रो यात्रा सुरु यहाँबाट हुन्छ।
अँ
अब यो एरिया पनि यस्तो हो, पहिला जस्तो छैन, अहिले पहिलाको भन्दा धेरै व्यवस्थित छ। अब यहाँ गुलाबहरू फुलहरू नयाँ नयाँ प्लान्ट फ्लावरहरू रोपिरहेको छ।
यस्तो बिजोग तरिकाले पनि के घुम्ने यार, पानी पर्दैछ यता रत्न पार्क घुम्दैछ भयो अब।
ठिक छ, यस्तो बेलामा भिडियो बनाउनुलाई यस्तो चाहियो। घामको बेलामा आएपछि तिनीहरू आउँदैन नि, बच्चाहरूलाई खेल्ने हो, ठुलो मान्छेहरूले खेलिरहन बच्चा भनेर के गर्नु, ठिक छ नि त्यहाँ
अँ ठिक। अँ त्यो पानी परेर टी सर्टै भिज्यो कि कपडा भिज्यो
बस्ने ठाउँ छ क्या भित्र, केही नगर्नु, मजाले बस्ने। उता वासरुम छ, वासरुम गएर यता बस्ने।
ठिक छ, यतापट्टि भिडियो बनाइनु हुन्छ। यो पनि
ल हेर्नुहोस् साथीहरू, बिजोग छ पानी परेर है, यस्तो बिजोग तरिकाले घुम्न निस्किएछ घरबाट। अब छाता पनि ल्याइएन काठमाडौँ जस्तो सहरमा होइन त, फुलहरू खसेर यस्तो भइसक्यो बिजोग।
ए रमाइलो छ,
रमाइलो छ जस, गाडी पनि ल्याइएन, गाडी बाइकहरू होइन।
यो ठिक छ।
हिँड्दैछु रत्न पार्कको गल्ली गल्लीमा हिँड्दैछु है त। अब घर जानुलाई यसो पठाउ के अरे गाडी बुक गर्नु पऱ्यो भनेको, इन्ड्राइभ गर्नु पऱ्यो भनेको।
यो अब नयाँ बनाएको वीर हस्पिटल हो, नयाँ बनाएको, नयाँ बनाएको वीर हस्पिटल, वीर हस्पिटल नयाँ न्यू न्यू न्यू।
यो चिकित्सा हस्पिटल, ए वीर अस्पताल न्यू, अहिलेको नयाँ, पुरानो उता छैन,
अब हाम्रो यात्रा यहाँभित्र अन्डरग्राउन्डबाट हुन्छ है।
अन्डरग्राउन्ड जाऊँ है अलिकति भयो नि।
यहाँ तातो छ यार, माछा पात चाहिँ
अँ के कस्तो बेला यो घुम्नलाई पनि प्लान गराउँदा होइन, घुम्न निस्किन पनि एकदम सोचेर प्लान गराएर होइन, मौसम हेरेर घुम्न निस्किनु पर्दो रहेछ कि। कति बेला के हुन्छ यार थाहै छैन, बिजोग छ यार। छाता पनि केही नभएको यार। रत्न पार्क खास नजानु पर्ने हो, टाइमिङै रङ भयो कि अलि धन्न धन्न बन्द गर्न थालेको रहेछ। हामी फेरि हतार हतारमा घुम्न निस्क्यो, रत्न पार्क गइयो, बन्द गऱ्यो, निस्किनु पऱ्यो होइन। फोकटमा गयो नि त टिकट पैसा।
फोकाटमा त के हो, म बसेँ त मजाले।
अब त्यही पानीबाट बच्नुलाई बस्यो त अनि त्यही त हो।
अब जाउँ यतापट्टि जाउँ,
त्यताबाट जाने
यता हुन्छ सुन्दर,
यता हेर्नु सुन्दर जाने होइन पानीमा। बरु हामीले एउटा प्लास्टिक किनौँ न, अलिकति अनि छेकिन्छ कि
सकिँदैन, यस्तै छ। जाउँ जाउँ क्या अलिकति
अहिले हामीहरू फेरि एकैछिन हिँड्यो होइन, फेरि पानी परेर एकछिन रेस्टुरेन्टमा यसो मोमो ट्राई गर्दैछु। एकदम फेमस मोमो सुन के अरे न्यु रोडको, ठ्याक्कै रेस्टुरेन्टको नाम पनि न्यु रोड होइन, टक्कै मोमो ट्राई गर्नु।
शानदार। ल अब खायो भयो, पानी परेर लाग्छ।
न्यु रोडको एकदम फेमस न्यु रोड रेस्टुरेन्टमा मोमो खाइयो। अब चाउमिन, बाहिर पानी पऱ्यो कि लास्टै, त्यो भएर। अब चाहिँ घरतिर लाग्नु पर्ला साथीहरू।
पानी
अब लगभग ब्याट्री पनि सकियो होइन, जा भन यतै छिटै कता
यता तपाईँ बुक गर्ने, यताबाट गयो हुन्छ, यताबाट बुक गरे हुन्छ।
पठाउ कुर्दैछु। अब पठाउ कुर्ने अब सर चढेर यसरी घर जान्छु होला साथीहरू। म त पानी परेर एकदम बिजोग गरायो कि।
बाटो जाने बाटो।
उफ, बल्ल बल्ल घर आइयो साथीहरू। आजको भ्लगलाई अब यहीँ सकाइदिनु पऱ्यो साथीहरू, अँध्यारो भइसक्यो। अँध्यारो त भन 7-8 भइसक्यो, अब जानु पऱ्यो। पानी बिसाएर आइयो कि पठाउमा। ल त साथीहरू, see you in the next vlog है त। अर्को भ्लगमा भेटौँला। अब अर्को ठाउँ कहाँ जानु पऱ्यो काठमाडौँको भन्नु होला त कमेन्ट गरेर।